नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज अलिकति घट्दो क्रम अलिकति रोकिन खोजेको हो कि जस्तो देखिएको छ। लगभग लास्टसम्ममा हेर्दा मार्केटमा केही रिकभरी पनि आज मार्केटले देखाएको थियो। अब यो मार्केटले कस्तो खालको सेन्टिमेन्ट लिँदैछ, के यसमै यो 2550कै रेन्जबाट 50-60कै रेन्जबाट सपोर्ट लिएर मार्केट फर्किने हो अथवा के छ अवस्था, त्यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। तपाईहरु भिडियो अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। अब आजको ओभरअलमा हेरौँ के के भयो मार्केट। लगभग लास्टसम्ममा हेर्नुहुन्छ भने 2561 आएर मार्केट क्लोजिङ छ। लगभग 4 अङ्कले चाहिँ मार्केट घटेको छ हैन। आज इन्टरडेमा एकदमै घट्यो र लास्टमा चाहिँ अलिकति रिकभरी हुने अवस्थामा पनि देखिएको थियो मार्केट। लास्टमा केही पोजिटिभ हुने प्रयास चाहिँ मार्केटले गर्यो। र आज हेर्नुहुन्छ भने कतिपय स्टकहरूमा लगभग यी तीनवटा स्टकहरू जुन चाहिँ डिएचइएल हैन, सागर, बिएचयुजिएल, एमएबिएल, यिनीहरू चाहिँ जुन आइपिओबाट भर्खरै लिस्टेड भएका स्टक हुन् र त्योभन्दा बाहेक एउटा सिटी होटेलले चाहिँ आज लगभग सर्किट लेभलमा कारोबार गरेको देखिन्छ। र भोल्युम टर्नओभरबाट तपाईँले हेर्नुहुन्छ भने आज एनआरएनमा टर्नओभर चाहिँ धेरै आएको छ, युएनएचपिएलमा अनि राडीमा अनि शिवममा चाहिँ धेरै कारोबार देखिएको थियो भने ओभरअल भोल्युम चाहिँ हेर्नुहुन्छ भने नेप्सेको ओभरअल भोल्युम चाहिँ 4.5 बिलियन्सको भोल्युम आएको छ। भोल्युम पनि घटिरहेको छ, 4.5 अर्बको चान्चुनको भोल्युम आएको छ। भोल्युम नि अहिले घट्दो क्रममा देखिएको छ, मार्केट पनि घटेको छ। र आज सेक्टर अनुसार हामीले हेर्ने हो भने सेक्टरमा आज होटल टुरिज्म सेक्टर अलिकति राम्रो बढेको देखियो। एक पोइन्ट लगभग 6-4% होटल टुरिज्म सेक्टर बढ्यो भने अर्को सेक्टरमा तपाईँको इन्भेस्टमेन्ट सेक्टरमा पनि केही पोजिटिभ हुने चाहिँ सङ्केत चाहिँ देखियो। अब यसरी हेर्दाखेरि चाहिँ आज मार्केट घटिहाले पनि अब त्यस्तो ठुलो अङ्कको गिरावट चाहिँ अरू सेक्टरहरूमा चाहिँ आज देखिएको छैन है। र घट्ने सेक्टरहरूमा पनि तपाईँले हेर्नुहुन्छ भने त्यति ठुलो गिरावट चाहिँ आज देखिएन। अब ओभरअलमा नेप्सेमा के के भयो, नेप्सेको एनालाइसिस गरौँ अनि त्यस पछाडि तपाईँहरूको स्टकको पनि एनालाइसिस हामी गर्नेछौँ है त। जस्तो अब हेर्नुहुन्छ भने मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने अहिले पनि लगभग यही 20 दिनको एमएकै आसपासमै छ। हिजो मैले तपाईँहरूलाई भनेको थिएँ यसलाई ब्रेकडाउन दिन्छ अथवा ब्रेकआउट दियो भने चाहिँ हामी बाइकको लागि हेरौँला भनेको थिएँ, ब्रेकआउट दिन सकेन होइन। तर यही रेन्जमै भएको कारणले अझै पनि मार्केट यहीँबाट फर्किने सम्भावना स्टिल बाँकी नै छ है। यही 2550-60कै जोनबाट चाहिँ मार्केटले रिकभरी गर्न सक्ने, फर्किन सक्ने सम्भावना एउटा चाहिँ मार्केटमा स्टिल बाँकी छ। यदि त्यहाँबाट पनि फर्केन र 2545 भन्दा तलतिर मार्केट यदि लाग्छ भने हामी अलिकति मार्केटमा थप गिरावट चाहिँ हुन सक्ने सम्भावना भएको कारणले लगभग 2500 सम्मको गिरावट चाहिँ हुन सक्ने, त्यस पछाडि भयो भने चाहिँ त्यो सम्भावना पनि प्रबल देखिन्छ। त्यो कुरा पनि हामीले याद गर्नुपर्ने हुन्छ। तर आजलाई के भयो त भन्दाखेरि लास्टमा अलिकति रिकभरी दिएको कारणले गर्दा आज पनि इन्टरडेमा तपाईँको हेर्नुहुन्छ भने लगभग 2544-45सम्म पनि मार्केट पुगेको थियो र त्यस पछाडि लास्टमा मार्केटले रिकभरी गरेर 2560-61को रेन्जमा आएर क्लोजिङ दिएको छ है। अब अरू इन्डिकेटरहरूबाट हेरौँ, जस्तो अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने मिडल ब्यान्डमा छ। मैले हिजोको भिडियोमा पनि तपाईँहरूलाई बताएको कुरा हो होइन, मिडल ब्यान्डकै आसपासमा छ। त्यस कारणले त्यति धेरै अहिले डराइहाल्नुपर्ने अवस्था चाहिँ छैन। यो एरिया पनि एउटा राम्रो सपोर्टको जोन हो, यो 2550 देखि 60को जोन पनि त्यो एरियाबाट केही मार्केटले फर्किने प्रयास चाहिँ गर्ने चान्सेस पनि रहन्छ है। अब पिभोटबाट हेर्नुहुन्छ भने पीको लेभलभन्दा तल आएको छ। पिभोटबाट अलिकति मार्केट सेन्टिमेन्ट अलि डाउन ट्रेन्ड हो कि भन्ने देखिन्छ, किनभने पीभन्दा तलै ओपनिङ र तलै क्लोजिङ दिएको छ आजको क्यान्डलले है। अब त्यस पछाडि अर्को आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआईको लेभल हेर्नुहुन्छ भने 43को रेन्जमा छ आरएसआई होइन, आरएसआई 43को जोनमा छ। अब यसरी ओभरअलमा मार्केट हेर्दाखेरि के देखियो त भन्दाखेरि अब मार्केटमा लोवर आएर लोवर लो बनाइराखेको अवस्थामा अहिले मार्केटमा पनि केही घट्दो क्रम छ, तर घट्दो क्रम बिस्तारै अब रोकिन लागेको हो कि भन्ने सम्भावना चाहिँ देखिएको छ हैन। ठुलो मुभको लागि भन्दा पनि सानो सानो मुभहरू फेरि पनि एउटा हायर लो बनाएर माथि जाने हो कि यो एरियाबाट सपोर्ट लिएर एउटा सम्भावना छ। र अर्को सम्भावना फेरि यो लेभललाई यो 2540-45को लेभललाई ब्रेक गरेर तल आउँछ भने मार्केट फेरि पनि 2500 2480 यो रेन्जसम्म फेरि पनि सपोर्ट लिन आउने हो कि भन्ने अर्को सम्भावना चाहिँ स्टिल बाँकी नै छ। अब त्योभन्दा पहिला हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु र तपाईँहरूलाई हाम्रो अनलाइन क्लासको बारेमा पनि थोरै जानकारी दिन्छु। हाम्रो अनलाइन क्लास बेलुका 8 बजेबाट सुरु भइराखेको छ है। जुमबाट तपाईँहरूले पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो क्लासमा तपाईँहरू पनि जोडिन सक्नुहुन्छ। टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास हुन्छ, त्यो क्लासमा तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने जोडिन सक्नुहुन्छ। यो वाट्सएप नम्बर तपाईँले स्क्रिनमा देख्नु भएको छ, यसमा चाहिँ डाइरेक्टली तपाईँले मेसेज गरेर क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। साथै तपाईँहरूले अर्को मेरो यो पर्सनल फेसबुक सङ्कल्प ढकालमा पनि तपाईँहरूले डाइरेक्टली मलाई फलो गरेर मेसेज गर्न सक्नुहुन्छ, क्लासको बारेमा ग्रुपको बारेमा जानकारी लिन चाहिँ सक्नुहुन्छ है त। र त्यस पछाडि फर्दर हामी एनालाइसिसतिरै लागौँ। अब यहाँ हेर्दाखेरि के देखियो त भन्दाखेरि यो सपोर्टलाई पनि भत्काएको मार्केटले एकचोटि रिटेस्ट लिन पुगिहाल्यो भने पनि फेरि मार्केट तल आउने हो कि भन्ने एउटा सम्भावना पनि एउटा देखियो। र अर्को कुरा भनेको अब हामीले हेर्नै पर्ने सपोर्ट एरिया भनेको अब हाम्रो सामान्य सपोर्ट एरिया भनेको अलिकति तलतिर लगभग यो 2545 50देखि 60को जोन, यो एरिया चाहिँ यो जोन चाहिँ एउटा सपोर्टको रूपमा एउटा काम गर्न सक्छ कि भन्ने सम्भावना पनि त्यत्तिकै मात्रामा देखिन्छ। र यो एरियाबाट फर्किने हो भने मार्केटमा हामी अझै पनि केमा छौँ, अप ट्रेन्डमै छौँ। यो हायर लो हुन्छ, त्यस पछाडिको टार्गेट भनेको हामी हायर हाईतिरको टार्गेट चाहिँ राख्न सक्छौँ। लगभग 2700 प्लस 2800सम्मको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ। यदि मार्केट यही एरियाबाट यो 2550 60कै जोनबाट जुन अहिले यो एरियामा छ, यो एरियाबाटै मार्केट फर्क्यो भने चाहिँ त्यो एकदमै पोजिटिभ हुन सक्छ। यदि अघि नै मैले भनिहालेँ योबाट पनि यदि ब्रेकडाउन दिन्छ भने चाहिँ फर्दर केही मार्केटमा डाउनवार्डको सेन्टिमेन्ट चाहिँ रहन सक्छ है। र अर्को मैले तपाईँहरूलाई यो ट्रेन्ड लाइनको ब्रेकआउट पनि कुरा गरेको थिएँ। ट्रेन्ड लाइनको ब्रेकआउटको हेरौँ, तपाईँले यहाँबाट हेर्नुहुन्छ भने यसलाई ब्रेकआउट पछाडि अलमोस्ट यसले रिटेस्ट गर्न लागेको छ होइन। लगभग यही रेन्जबाट फर्कियो भने चाहिँ के भयो त भन्दाखेरि यसलाई ब्रेकआउट गर्यो, यो ट्रेन्ड लाइनलाई रिटेस्ट गरेर फर्क्यो। यसरी तपाईँको के भयो त भन्दा ब्रेकआउट गर्यो अनि रिटेस्ट गरेर यहाँबाट फर्किन्छ भने चाहिँ फेरि पनि हामी माथितिरको यात्रा चाहिँ हेर्न सक्छौँ है। सम्भावना चाहिँ त्यो पनि टेक्निकल रूपमा देखिन्छ। अब अलिकति सानो टाइम फ्रेममा एकचोटि हेरौँ यसलाई के देखिन्छ है। आवरली टाइम फ्रेममा हेरौँ, किनभने मार्केटले कहाँनिरबाट मुभ लिएला भनेर हेर्नलाई हामी आवरली टाइम फ्रेममा पनि हेर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि तपाईँहरूले गर्नुभएको कमेन्ट्सहरूको पनि म रिप्लाई गर्नेछु। भिडियो अन्तिमसम्म रहनुहोला। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टको रिप्लाई भोलिको भिडियोमा म तपाईँहरूलाई गर्नेछु। हिजो जो जो साथीहरूले कमेन्ट गर्नुभएको थियो त्यसको रिप्लाई चाहिँ म आजको भिडियोमा गर्छु है। जस्तो अहिले हेर्नुहुन्छ भने आवरली टाइम फ्रेममा पनि मैले हिजो पनि तपाईँलाई देखाएको कुरा के थियो त भन्दाखेरि एउटा यहाँनिर तपाईँले हेर्नुहुन्छ भने purely head and shoulder pattern नै बनाएको छ मार्केटले होइन। Clearly head and shoulder pattern छ। यो अलिकति बेरिस प्याटर्न भएको कारणले अलिकति मार्केटमा गिरावट बढ्छ कि भन्ने सम्भावना एउटा चाहिँ यसले देखाएको छ होइन। मैले हिजोको भिडियोमा पनि तपाईँहरूलाई बताएको कुरा हो होइन। यसले थप करेक्सन केही बढ्छ कि थपिन्छ कि भन्ने सम्भावना पनि यसमा देखिन्छ है आवरली टाइम फ्रेममा हेर्दा। अब अहिले के छ त भन्दा फेरि आवरलीमा पनि अर्को हेर्नुहुन्छ भने अहिले यता के भयो त भन्दा हायर हाई लोवर हाई र लोवर लोकै श्रृङ्खलातिर मार्केट गइराखेको छ होइन। त्यस कारणले अब हामी इन्ट्री कतिखेर गर्ने त, सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको इन्ट्री हुन्छ होइन। यदि अब मार्केटले के गर्नु पर्यो, एटलिस्ट पनि यो रेन्जहरूलाई ब्रेक गरेर है लगभग 2575 80 भन्दा माथितिरै सस्टेन नभइसम्म हामी तत्काल इन्ट्री गरेर राम्रो हुँदैन होइन। सर्ट टर्मको लागि तपाईँले इन्ट्री गर्ने हो भने एटलिस्ट पनि के हुनु पर्यो भन्दाखेरि यो है 2575 80को रेन्जलाई चाहिँ ब्रेक गरेर त्यस्तो भयो भने के हुन्छ हाम्रो, के हुन्छ भन्दाखेरि लगभग चेन्ज अफ क्यारेक्टर हुनसक्छ। त्यो भएर अनि फेरि यतातिर यसरी गयो भने मार्केट अनि हामी बल्ल इन्ट्रीको लागि हेर्न सक्छौँ सर्ट टर्म ट्रेडको लागि। तर अहिलेलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि डाउनवार्डतिर भएको कारणले गर्दाखेरि नयाँ किन्नलाई चाहिँ केही अब वेट गर्दा राम्रो हुन्छ कि भन्ने कुरा चाहिँ यो नेप्सेको आधारमा हामी भन्न सक्छौँ। तर पनि यो तपाईँहरूलाई कुनै पनि बाहिर सेलको लागि रेकमेन्ड नभइकन तपाईँहरूले आफ्नो एनालाइसिस गरेर मात्र मार्केटमा इन्ट्री गर्ने अथवा एक्जिट गर्ने भन्ने प्लान चाहिँ गर्न सक्नुहुन्छ। यो एउटा भिडियो तपाईँहरूलाई एजुकेसन पर्पोजले रेफरेन्सको रूपमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ हैन। अब अहिले के भयो त भन्दाखेरि यसमा चाहिँ अलिकति हेर्दाखेरि चाहिँ यहाँबाट यो प्राइस च्यानलबाट हेर्दाखेरि चाहिँ यसरी तपाईँले हेर्नुहुन्छ भने यो प्राइस च्यानलबाट आउँदाखेरि के भयो त भन्दाखेरि अहिले मार्केट यसरी चाहिँ लोवर हाई र लोवर लोको श्रृङ्खलामा छ। अब यहाँबाट जब यसले चाहिँ यसलाई ब्रेक गरेर माथि जान्छ यो प्राइस च्यानललाई आवरली टाइम फ्रेममा भने अनि बल्ल हामी पोजिटिभ हुन सक्छौँ नेप्सेलाई आधार बनाउने हो भने। त्यस कारणले गर्दा तपाईँहरूलाई थोरै धैर्यताको चाहिँ आवश्यकता देखिन्छ अहिले मार्केटमा है त। र अब एक दुईवटा म सेक्टरको कुरा गर्छु अनि त्यस पछाडि तपाईँहरूको स्टकको बारेमा पनि म एनालाइसिस गर्नेछु। तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला र फेरि पनि तपाईँहरूको स्टकको केही जानकारी लिनु मन छ भने कमेन्ट गर्न पनि नबिर्सनुहोला। जस्तो आज अलिकति पोजिटिभ हुन खोजेको होटल टुरिज्मलाई एकचोटि हेरौँ होइन, होटललाई एकचोटि हेरौँ। अब पहिला होटल बर्बादै भयो, सबै होटल बन्द हुने भयो भन्ने जस्तो गरेर एकदमै डाउनवार्डतिर थियो भने अहिले होटलले चाहिँ केही रिकभरी गर्न खोजिराखेको छ होइन। तपाईँले यहाँबाट हेर्नुहुन्छ भने हाई बनायो, हायर लो बनाएर अब हायर हाईतिर जान्छ भने होटल टुरिज्म सेक्टरको अलि माथितिरकै यात्रा चाहिँ जान सक्छ। होटल टुरिज्ममा एउटा राम्रै खालको माहौल चाहिँ देखिँदैछ है। यसले 20 दिनको एमए भन्दा पनि माथितिरै छ। ल हेर्नुहोस्, यसलाई सपोर्ट बनाएर योभन्दा माथि नै छ भनेपछि अबको पहिलो टार्गेट भनेको अहिले कतिमा छ टुरिज्म सेक्टर? 6312मा छ, 6312मा छ। लगभग तपाईँले 6600तिरको या अथवा 6600तिरको टार्गेट चाहिँ तपाईँले होटलमा राख्न सक्नुहुन्छ। होटलमा एउटा राम्रै मुभ चाहिँ देखिन्छ। आज एउटा होटल सिटी होटलले सर्किट लेभलमा कारोबार पनि गरेको थियो होइन, त्यसरी हेर्न सक्नुहुन्छ। त्यस्तै आज हरियो हुनेमा हाइड्रो पनि हरियो भएको छ है। हाइड्रो पावरलाई पनि एकचोटि वाच गरौँ। हाइड्रो पनि लगभग केही मात्रामा भए पनि पोजिटिभ हुन खोजेको छ हाइड्रो पावर सेक्टर होइन। ल हेर्नुहोस् है। अब त्यस कारणले गर्दाखेरि हामीले ओभरअलमा हेर्दाखेरि चाहिँ अब नेप्से घटेको बेलामा सबै कुरा घट्ने भन्ने कुरा मात्र हुँदैन, हामी सेक्टर अनुसार पनि हेर्न सक्छौँ। जस्तै इन्भेस्टमेन्ट सेक्टरमा पनि केही पोजिटिभ खालकै सेन्टिमेन्ट देखिन्छ इन्भेस्टमेन्टमा पनि होइन। इन्भेस्टमेन्टमा पनि हेर्नुहुन्छ भने सामान्य भए पनि होइन, अब धेरै घट्न मानेको छैन। आज इन्भेस्टमेन्टमा तपाईँको के भयो त भन्दा भोल्युमहरू पनि राम्रो आएको थियो, किनभने तपाईँले यहाँबाट हेर्नुहुन्छ भने कतिपय सेक्टरहरू जस्तै एनआरएन भयो, यिनीहरू चाहिँ राम्रो कारोबार चाहिँ आज भएको थियो होइन। त्यस्तै अर्को तपाईँको म्यानुफ्याक्चरिङमा शिवम होइन, अनि हाइड्रोमा तपाईँको राडीहरू भयो, युएनएचपिएल भयो, यिनीहरूको कारोबार पनि धेरै नै भएको देखिन्छ। अनि हाइड्रोमा भोल्युमहरू पनि राम्रो आएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले अबलाई अलिकति सेक्टरलाई फलो गर्नुहुन्छ भने इन्डेक्सलाई भन्दा सेक्टरलाई फलो गर्दा चाहिँ अझ बेटर चाहिँ हुनसक्छ है। र अब म तपाईँहरूको स्टकको बारेमा चाहिँ एनालाइसिस गर्छु। ल अब एकजना समीरजीले लेख्नुभएको छ पिपिएलको एनालाइसिस सर भन्नुभएको छ है। पिपिएलको हेरौँ है त। अब पिपिएलमा राम्रै खालको माहौल चाहिँ देखिराखेको रहेछ अहिले होइन। अहिले पिपिएलमा हेर्नुहुन्छ भने लगभग यसले के गर्यो त भन्दा R2लाई नै ब्रेक गरेर अब R3को जोनमा लगभग 380को रेजिस्टेन्स एरियातिर चाहिँ लाग्दै रहेछ। अबको टार्गेट भनेको पहिलो टार्गेट भनेको 380लाई तपाईँले पिपिएलमा हेर्न सक्नुहुन्छ। त्यसलाई पनि ब्रेक गर्यो भने बल्ल 400 प्लसको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। मुक्तिनाथ भन्नुभएको छ एनएफएस हेरिदिनु सर भन्नुभएको छ, एनएफएस है। अब एनएफएसमा पनि अहिले प्रफिट बुक चलिरहेछ। अस्ति एक दुई दिन राम्रो बढेर गयो, त्यस पछाडि अहिले प्रफिट बुक चलिरहेछ। मैले योभन्दा अघिल्लो भिडियोमा पनि भनेको थिएँ एनएफएसलाई अलिकति बढेको बेलालाई तपाईँहरूले बेच्ने अवसरको रूपमा लिँदा चाहिँ बेस्ट हुन्छ भनेर होइन। सर नमस्कार, म हजुरको रेगुलर भ्युवर हो सर। हेनरी हजुरको योबाट हाम्रो दुईवटा आइडी हेर्छु सर। यो एचआइडिसिएलपीको प्रमोटर कतिसम्म झर्छ सर भन्नुभएको छ एचआइडिसिएलपीको है।
एचआइडिसिएलपी, अब एचआइडिसिएलपी अब तपाईँले कतिसम्म झर्छ भन्नुभएको छ। अब धेरै नै झऱ्यो भने लगभग 175को एरियातिर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। 175सम्म, 175-80को रेन्ज भनेको राम्रै रेन्ज हो तपाईँले अलिअलि बाई एकुमुलेसन गर्नको लागि है। त्यस कारणले गर्दा अब तपाईँले हेर्ने सपोर्ट एरिया भनेको 175को जोन चाहिँ यो एरिया चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है एचआइडिसिएलपीको लागि। ल अर्को साथीले पनि लेख्नु भएको छ भीमजीले, सर म हजुरको भिडियो रेगुलर हेर्छु, रिप्लाई पनि दिनुभएको छ, धन्यवाद सर। यो एसएचएचएल लाई आज 165 छ गरेको सर, बोलपत्र पेस गरेको 4-5 महिनापछि 250 जाला सर भन्नुभएको छ एसएचएचएल। अब यस्तो छ एसएचएचएलको अब राइट सेयर भर्खरै मात्र खुलेको हो होइन। अब तपाईँले कति भन्नुभएको छ, 250 जति जाला सर भन्नुहुन्छ। अब बुलै मार्केटै बुल भयो भने त त्यो नजाला भन्न सकेन, तर अहिले तपाईँले रिसेन्टली टार्गेटहरू हेर्नु पऱ्यो होइन। अब फेरि पछाडि तपाईँको यसको पनि अक्सन र राइट सेयरहरू पनि लिस्टेड हुँदा अझै सप्लाई बढ्न सक्छ। त्यो कारणले तपाईँले अबको यसको टार्गेट भनेको लगभग लगभग तपाईँले 190देखि 200सम्मको टार्गेट चाहिँ राख्दा बेस्ट हुनसक्छ सर्ट टर्मको लागि है। तपाईँले 250 जाला सर भन्नुभएको छ, 250 नै नजाने भन्ने त हुँदैन। ओभरअल हाइड्रो नै बढेर गयो, ओभरअल नेप्से नै बढेर गयो भने होइन। तर अहिले रिसेन्टली मार्केटको सिचुएसन अनुसार हेर्दा 190देखि 200सम्मको टार्गेट हेर्दा राम्रो होला है। ठाकुर खनालजीले सिबिबिएल भन्नुभएको छ, सिबिबिएल है। अब छिमेक लघुवित्त पनि तपाईँले हेर्नुहुन्छ भने अहिले 990को रेन्जमा छ। अब यसको पनि ओभरअल सबै कुराहरू राम्रै छ, तपाईँले हेर्नुहुन्छ भने फन्डामेन्टल राम्रो स्टक हो। अब यस्तो स्टकलाई तपाईँले अलिकति लिएर लाभांशै खानुहुन्छ भने पनि त्यो राम्रो हुनसक्छ। अहिले यो रेन्जमा लिएर तपाईँले एउटा लाभांशै खानुहुन्छ भने पनि बेस्ट हुनसक्छ। अब टेक्निकल रूपमा हेर्नुहुन्छ भने पहिलो टार्गेट भनेको 1040 र त्यस पछाडिको टार्गेट भनेको 1100सम्मको हेर्न सक्नुहुन्छ है। ल बोलिन्जर ब्यान्ड मिडल ब्यान्ड आउने भन्दा पनि बढ्दै बढ्दैन भन्नुभएको छ। क्रेस्ट भनेर लेख्नुभएको छ अर्को साथीले है, क्रेस्ट पनि हेरौँ है। अब क्रेस्ट पनि अहिले हेर्नुहुन्छ भने 1240को रेन्जमा छ क्रेस्ट होइन, क्रेस्ट 1240को रेन्जमा छ, एउटा ठ्याक्कै पीको लेभल एउटा सपोर्ट लेभलमा छ। अब यहाँबाट बढेर गयो भने यसको टार्गेट भनेको 1450, 1450सम्मको राख्न सक्नुहुन्छ। यदि यो 1200 अब 20 भन्दा पनि तल आउँछ भने फर्दर यसमा डाउनवार्ड चाहिँ लगभग 1080-85सम्म आउन सक्ने सम्भावना रहन्छ। बिचमा खासै त्यस्तो छैन। त्यस कारणले गर्दा तपाईँहरूले त्यो रेन्जमा चाहिँ अलिकति आफूले चाहिँ यो रेन्जभन्दा ब्रेकडाउन गर्छ भने स्टप लसको साइडबाट हेर्ने हो कि रिस्क म्यानेजमेन्टको लागि भन्ने कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ भने बढ्दै जाँदा पहिलो टार्गेट भनेको 1330 र त्यस पछाडिको 1450को टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। गौतम कार्कीजीले वाचिङ फ्रम मुक्तिनाथ एमएलबिएल हेरिदिनु भन्नुभएको छ है। अब एमएलबिएल पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 378को रेन्जमा छ होइन, एमएलबिएल 378को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको तपाईँले 400सम्मको टार्गेट चाहिँ एमएलबिएलमा राख्न सक्नुहुन्छ होइन। तर अहिले ओभरअलमा यसमा पनि सर्ट टर्ममा खासै मोमेन्टम चाहिँ देखिएको छैन। अब यो तलतिर आउँदाखेरि केही एभरेजको साइडबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। तमोर भन्नुभएको छ सञ्जय लिम्बूजीले, तमोर पनि हेरौँ है। तमोरमा पनि अहिले ओभरअल ट्रेन्ड लोवर हाई र लोवर लो नै छ। अब यसको सपोर्ट एरिया भनेको त 450तिर चाहिँ तपाईँले स्ट्रङली सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। 450को एरियातिर चाहिँ स्ट्रङली सपोर्ट एरियाको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ तमोरलाई। अहिले नयाँ किन्नलाई चाहिँ वेट गर्दा राम्रो हुन्छ। अलिअलि बढ्यो भने पहिलो टार्गेट 475 र त्यस पछाडिको टार्गेट भनेको लगभग 500सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। एनएलआइसी हेरिदिनु सर भन्नुभएको छ है। अब एनएलआइसीमा पनि अहिले अलिकति डाउनवार्डमै देखिएको छ, 804को रेन्जमा छ होइन। अब यो एरियाबाट अलिकति फर्किन्छ भने लगभग 780-90को एरियाबाट फर्किन्छ भने एनएलआइसीको अबको टार्गेट भनेको 850-55सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। अझै तल आयो भने 775 यसको सपोर्ट एरियाको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। प्रधानजीले कमेन्ट गर्नुभएको छ, अर्को साथीले प्रधान कुमार जीले जियुएफएल भन्नुभएको छ है, एफएल जियुएफएल पनि हेरौँ है त एकचोटि। अब जियुएफएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 515को रेन्जमा छ होइन जियुएफएल। अहिले के छ त भन्दा यहाँनिर अहिले सपोर्ट एरियामा छ होइन, लगभग एउटा 509-10को एरिया चाहिँ सपोर्ट हो। यो सपोर्ट एरियामा भएको कारणले गर्दाखेरि चाहिँ अब यहाँबाट बिस्तारै सपोर्टबाट बढ्छ भने तपाईँको 560को एरिया चाहिँ तपाईँले सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ जियुएफएलमा पनि है। यो फाइनेन्सहरूमा अलिकति बढेको बेलालाई एउटा बेच्ने अवसरको रूपमा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ। साइनको हेरिदिनु सर भन्नुभएको छ, साइन हेरौँ है त। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोस् है साथीहरू। अब साइनमा पनि त्यही हो, ओभरअल ट्रेन्ड खासै राम्रो देखिएको छैन, डाउनवार्डमै देखिन्छ। 406को रेन्जमा छ होइन। अहिले यो एरिया भनेको एउटा सपोर्टिभ एरिया हो होइन। यो एरिया भनेको के हो त भन्दाखेरि सपोर्टिभ एरिया हो। अब यहाँबाट बढेर जान्छ भने अबको टार्गेट भनेको 430 पहिलो होइन, बढेर जाँदा। अब फेरि यहाँबाट घट्यो फर्दर, यो सपोर्टबाट पनि घट्यो, 400बाट पनि भने यसको सपोर्ट भनेको 390 हुँदै 385देखि 90को एरिया चाहिँ सपोर्ट एरिया हुनसक्छ। आइसिएफसी होल्ड कि सेल भन्नुभएको छ है। अब आइसिएफसीमा पनि अहिले हेर्नुहुन्छ भने 627को रेन्जमा छ आइसिएफसी फाइनेन्स होइन। अब तपाईँले यो रेन्जमा भनेको त अब अलिकति तपाईँलाई प्रफिट छैन होला होइन, सेल गर्नको लागि त प्रफिट छैन होला। अब यहाँबाट पनि फेरि फर्दर तल आयो भने अझै पनि तल आउने ठाउँ भनेको यसको 595 अलमोस्ट 600को रेन्ज चाहिँ सपोर्टको रूपमा हुनसक्छ। अब तपाईँले सर्ट टर्मको लागि रिसेन्टली किन्नुभएको यसलाई स्टप लसको साइडबाट हेर्न सक्नुहुन्छ भने बढेर जाँदा 675सम्मको सेलिङ टार्गेट राख्न सक्नुहुन्छ है। एनएफएस भन्नुभएको थियो, मैले एनएफएस भनिसकेँ। सम्पदा 1200मा किनेको सर बढेन भन्नुभएको छ है। अहिले सम्पदालाई पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि अहिले लगभग एकदमै सपोर्ट जोनतिर आएको छ होइन, तल्लो लेभलमा आएको छ। अब यो रेन्जमा तपाईँले 1200मा किन्नुभएको भने यो रेन्जमा केही एभरेज गर्न पनि सक्नुहुन्छ, तपाईँले अलिअलि किता थपेर एभरेज गर्दा राम्रो हुनसक्छ। तत्कालको टार्गेट पनि 970देखि 1000 प्लसको टार्गेट चाहिँ राख्न सकिन्छ सम्पदामा पनि। ल, अरू साथीहरूको नि म सबैजना साथीहरूको कमेन्ट पढ्दैछु, तपाईँहरू अन्तिमसम्म रहनु होला है। खगेन्द्र ढकालजीले एचपिपिएल भन्नुभएको छ है, एचपिपिएल। अब एचपिपिएल हेर्नुहुन्छ भने कति केमा छ भन्दा 460को रेन्जमा छ एचपिपिएल होइन। लगभग यो पनि एउटा सपोर्ट एरिया हो। अब यो सपोर्टले धानेन र फर्दर तल आयो भने अझै तलको टार्गेट भनेको 430 हुनसक्छ भने यहाँबाट बढेर जाँदा पहिलो टार्गेट भनेको 520सम्मको टार्गेट चाहिँ एचपिपिएलमा राख्न सकिन्छ। इलाम ताराजीले लेख्नुभएको छ न्यादी आइडो, न्यादी है त। अब न्यादीमा पनि purely lower high lower low नै छ होइन, डाउनवार्डमै छ, तपाईँहरूले देखिराख्नु भएको छ। अहिले कतिमा छ? 387को रेन्जमा छ। अब यसको सपोर्ट हेर्ने भनेको 370, 370 यसको सपोर्ट हो र बढेर जाँदा यसको टार्गेट भनेको 450सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ न्यादीमा है। बिपिसिएल होल्ड कि सेल सर 745 भन्नुभएको छ। अब 745मा किन्नुभएको भने अहिले 737को रेन्जमा छ, अहिलेलाई तपाईँले वेटै गर्दा राम्रो होइन। अब यदि 705 भन्दा 705-10 भन्दा पनि तल आउँछ भने चाहिँ आफ्नो रिस्कलाई म्यानेज गर्न सक्नुहुन्छ, किनभने ट्रेन्ड रिभर्स हुनसक्छ। अब त्योभन्दा माथि हुँदासम्म तपाईँले वेट गरेर अब नेक्स्ट टार्गेट भनेको तपाईँले 790 हुँदै 850सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। बिएससिएल 543 भन्नुभएको छ है, बिएचसिएल। अब बिएचसिएल पनि अहिले हेर्नुहुन्छ भने 433को रेन्जमा छ होइन, 433को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने अब बिएचसिएल पनि अबको टार्गेट भनेको लगभग 470सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। 470सम्मको टार्गेट चाहिँ बिएचसिएलमा राख्न सक्नुहुन्छ। Thank you sir भन्नुभएको छ, welcome छ। पिएमएचपिएल हेरिदिनु सर भन्नुभएको छ।
पिएमएचपिएल हेरौँ है त। अब पिएमएचपिएल पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 325को रेन्जमा छ, 325को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 350सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। यसको स्टप लस पोइन्ट भनेको 315लाई स्टप लस पोइन्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। एमइएनको एनालाइसिस सर भन्नुभएको छ है। अब एमइएनमा पनि अब एउटा राम्रो लाभांश दिएर पनि त्यति ठुलो एग्रेसिभ मुभ चाहिँ यसमा देखिएको छैन होइन। अब यसले 20-21% लाभांश त घोषणा गरिसकेको छ एमइएनले होइन। त्यस कारणले गर्दा अब यो रेन्जमा तपाईँले सेल गर्नुभन्दा अलिकति होल्ड गरेर लाभांश खाँदा पनि राम्रै हुन्छ जस्तो लाग्छ है एमइएनलाई। सर नमस्कार, एमएनबिबिएलको कमर्सियल ब्याङ्क भए भने 375को बाई छ सर, हामीले त झन् डुबाउने भयो, कसो गर्ने हो सर, प्लिज अनुरोध गर्दछु भन्नुहुन्छ। त्यस्तो डराउनु पर्दैन, तपाईँको कमर्सियल ब्याङ्क हुँदैमा यसको प्राइस घट्ने भन्ने होइन, तर पनि हुन पनि बल्ल अब यो कुरा मात्रै चलेको, अब यो हुन प्रक्रियामा गएर राष्ट्र ब्याङ्कले कमर्सियल ब्याङ्कको स्वीकृति लाइसेन्स दिनलाई धेरै समय लाग्छ। तपाईँ अहिले नै त्यस्तो आत्तिएर डराउनु पर्ने कुरा केही पनि छैन है। आफैमा फेरि मुक्तिनाथ एउटा राम्रो फन्डामेन्टल कम्पनी पनि हो, तपाईँहरू त्यस्तो डराउनु पर्दैन है। एसडब्लुबिबिएल भन्नुभएको छ, एसडब्लुबिबिएल। अब एसडब्लुबिबिएलमा पनि अहिले खासै ट्रेन्ड राम्रो देखिएको छैन, ओभरअल ट्रेन्ड डाउनवार्डमै छ। अहिले 795को रेन्जमा छ। अझै तल आयो भने तपाईँले हेर्नुहुन्छ भने, अझै तल आएर हेर्नुहुन्छ भने यसको सपोर्ट एरिया भनेको 770 यसको सपोर्ट हो, त्यहाँसम्म वेट गर्ने र पहिलो रेजिस्टेन्स भनेको 820लाई चाहिँ हेर्न सक्नुहुन्छ है। एफएमडिबिएल सेल भनेर सोध्नु भएको छ एकजना साथीले, एफएमडिबिएल। अब एफएमडिबिएल पनि अहिले ओभरअल डाउनवार्डमै छ। अब तपाईँले सेल नै गर्ने हो भने लगभग 900सम्मको टार्गेट राख्नुहोस् होइन, अलि बढेकै बेलामा बेच्नुहोस् होइन, अहिलेलाई होल्ड गर्दा राम्रो। अब त्यस पछाडि तपाईँले यसको हेर्नुहुन्छ भने तपाईँले यहाँनिर 780मा चाहिँ यसको के हो त भन्दाखेरि सपोर्ट एरिया हो है, यो एरियालाई चाहिँ सपोर्टको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। अनलाइन ट्रेडिङ एकाउन्ट कसरी खोल्ने हो सर भन्नुभएको छ। अब त्यो त तपाईँले अब यता हामीलाई फेसबुकतिर उतातिर म्यासेज गर्नु। सर नमस्कार, म काठमाडौँबाट हो। एचआइडिसिएल पी र बिएचएल बाई गर्दा 10-12 महिना होल्ड गर्दा कुनमा प्रफिट होला सर, प्लिज भनिदिनु भन्नुभएको छ। यो दुइटामा भन्नुहुन्छ भने त तपाईँले एचआइडिसिएल पी अलिकति राम्रो होला है, यो दुइटालाई कम्पेयर गर्दाखेरि है त। केसरी ढकालजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ, thank you so much. HIDCL P किनेको छ र आज सही कि गलत गरियो, टार्गेट कति राख्दा होला स्टप लस भन्नुभएको छ। एचआइडिसिएल पी अघि मैले भने भन्न त होइन। अब एचआइडिसिएल पीमा के भइरहेछ त भन्दाखेरि तपाईँको स्टप लस भनेको 775मातिर स्टप लस हो, अहिले नआत्तिनु होला। तपाईँले यो रेन्जमा किन्दा खासै डराउनु पर्ने रेन्ज छैन। अबको टार्गेट भनेको अलमोस्ट 200सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। आइजिआई कतिसम्म झर्ला सर भन्नुभएको छ ठाकुर खनालजीले। आइजिआई अब आइजिआई पनि अहिले ओभरअल ट्रेन्ड डाउनवार्डमा देखिएको छ। अब धेरै नखस्ला, अब खसिहाल्यो अझै तल झऱ्यो भने चाहिँ 400 यसको सपोर्ट एरिया हो। 400लाई चाहिँ तपाईँले सपोर्ट लेभलको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ यो रेन्जमा होइन। सर्ट टर्मको लागि सपोर्ट एरिया यो हुनसक्छ। अब तपाईँले यसलाई सर्ट टर्मको लागि भन्दा पनि अहिले मिड टर्म पोजिसनल ट्रेडको लागि हो भने नेक्स्ट टार्गेट भनेको 450को फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। रञ्जित राणाजीले नेपालगञ्जबाट हेर्दैछु सर भन्नुभएको छ, thank you so much. त्यस कारणले ओभरअलमा हेर्दा तपाईँहरूलाई म फेरि पनि बताउँ, मार्केटमा सर्ट टर्ममा चाहिँ अलिकति मार्केट डाउनवार्डतिर देखिएको छ, तर पनि भोल्युमहरू ड्राई छ। अब बिस्तारै सपोर्ट लेभलतिर आएको बेलामा तपाईँले यस्तो बेलामा केही न केही बाई एकुमुलेसन चाहिँ गरेर आफ्नो किताहरू थप्न चाहिँ सक्नुहुन्छ। र बाँकी डिटेल जानकारी अनि क्लास ग्रुपको बारेमा डिटेल जानकारी लिन चाहनुहुन्छ भने अहिले तपाईँले स्क्रिनमा देख्नुभएको यो मेरो पर्सनल प्रोफाइलमा तपाईँले फलो गरेर डाइरेक्टली हामीलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभयो, भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनुहोला र तपाईँहरूको पनि केही कमेन्ट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। धन्यवाद।